10 वर्षदेखि फरार बमबहादुर लिम्बू बल्ल अहिले सम्पर्कमा आउनुभयो, भेटघाट पनि भइसक्यो। हेर्नुहोस् आखिर किन बिरामी श्रीमतीलाई छोडिदिए त? नमस्कार हजुर, किन लजाउनु भयो? लजाउनु भयो?
बोल्नु पर्यो नि त, बोल्नु पर्यो।
नमस्कार हजुर, नमस्कार।
हिजोको दिनमा हामीलाई दुःख दिँदा त मजा आएको थियो, कान्छी आमासँग बस्दाखेरि त मजा आएको थियो, हामीलाई यहाँ आँसु झार्न।
यहाँ सुन्नु एकछिन, एकछिन ल, एकछिन म आफै सोध्छु उहाँलाई सोध्छु म।
बोल्नु अब
नमस्कार हजुर, तपाईँलाई स्वागत छ।
बोल्नु क्या बुवा,
बोल्ने हजुरलाई बोल्ने शब्दै छैन कि कसो?
बोल्नु नि।
किन बहिनी बुवा बोल्नुहुन्न त? किन
खोइ म थाहा भएन, खोइ अब सोध्नु।
योभन्दा अगाडि हामी आउनुभन्दा अगाडि बोल्नुहुन्थ्यो, पुरै फटाफट बोल्नुहुन्थ्यो।
बोल्दै हुनुहुन्थ्यो हजुर, फटट बोल्दै हुन्थ्यो, धमास देखाउँदै हुनुहुन्थ्यो हामीलाई।
आमामा कस्तो खालको धमास।
म के अरे, म तैँले यो किन बाठी पल्टेर अर्काको घर गएर तँ बाठी पल्टेर यसो गर्छस् होइन, यस्तो यत्रो यत्रो महँगो हस्पिटलमा लगेर तैँले आमालाई उपचार गर्ने, तैँले मेरो सबै सागा सम्पत्ति, मेरो सारा सम्पत्ति तैँले सक्ने भइस्,
हजुर,
यत्रो झुट, यत्रो झुट
झुट होइन साँच।
अरे बोल्नु हुँदो रहेछ त तपाईँ, अनि त्यत्रो झुट गर्नुभयो त, बोल्नु हुँदो रहेछ त तपाईँले। म त बोल्नुहुन्न होला भनेको।
अनि मैले भनेको अब 20 लाख जति ऋण भइसकेको छ होइन, अब यहाँनिर तिर्नुपर्छ, म कागजहरू सबै ल्याउँछु, मान्छेहरू सबै हुनुहुन्छ भन्दाखेरि तेरो झुट बोल्ने बानी यो तैँले गरेकै होइन, यहाँनिर धेरै नबोल, म केही पनि गर्दिनँ, यहाँ पैसाले म हिँड्छु भन्नुहुन्छ उहाँ।
आमामामामामा, आफ्नो श्रीमती ए बोल्नुभयो, तपाईँको श्रीमती यस्तो जिउँदो लास बनी लडिरहेको छ घरमा, होइन?
जे पाए त्यही बोल्नु,
अझै यहाँ के लिएर जाने अरे?
हजुर,
घरबाट के लिएर जाने अरे?
घरबाट पैसा, गाडी भाडा, गाडी भाडा
बाबा, गाडी भाडा लिएर चाहिँ कहाँ जानुहुने तपाईँ?
जे पाए त्यही, जे पाए।
खोइ
लाज लाग्यो तपाईँलाई? भन्नुहोस्, तपाईँको श्रीमती भने यहाँनिर जिउँदो लास बनी, अघि नै भनिसकेँ मैले, एउटा पाइपबाट चाहिँ भुँडीबाट चाहिँ जोइन गरेर चाहिँ भात त्यो चामलको रस पिएर जिरहेको छ। हेर्नु, न मरिजाउँ न बाँचिजाउँ भइरहेको छ। यो अवस्थामा तपाईँले श्रीमतीलाई चाहिँ हस्पिटल लानुपर्नेमा, श्रीमतीको रेखदेख हेर्नुपर्नेमा, तर तपाईँ घरमा पैसा लिनु आउनुभएको?
म केही पनि लाँदिनँ, सबै यिनीहरूकै हो। मेरो केही पनि छैन पनि, सबै यिनीहरूकै हो।
के के छ तपाईँको? के
मेरो आज सबै सकियो,
आज दिन सबै सकियो? के सकियो?
सबै सकिसकेँ मैले।
तपाईँको श्रीमती हो होइन
श्रीमती पनि हो, बिमारी छ, उपचार गर्नु चाहिँ भनेकै हो। अब यस्तै भयो, गर्नुपर्ने त हो नि।
भनेको मात्र हो कि गर्नुपर्ने हो?
अब यस्तो गरेपछि म गर्दिनँ, म चुप्प लागेर बस्छु।
अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नुहुन्न अरे। अब के गर्नु त दाजु हामीले?
एकछिन एकछिन, अब एकछिन एकछिन, अब गर्नुहुन्छ गर्नुहुन्न उपचार?
गर्नु त भनेर आएको त हो, अनि यस्तो गरिदिएपछि अनि के चाहिँ गर्नु?
यस्तो के गरिदियो लु भन्नुहोस्।
जे पाए त्यही बोलेको छ, भएको नि बोलेको छ। कहाँ मैले पैसा माग्नु, कहाँ जाने, बिमारी छ, टेन्सन नगराउनु भनेर भनेको ठाउँमा के गरिदिन्छ, के गरिदिन्छ।
10 वर्षसम्म यो मलाई सोध्नु मन परेको कुरा चाहिँ के हो भने, 10 वर्षसम्म चाहिँ बिलापिनु भयो, बिलासिनु भयो, कहाँ जानुभएको थियो?
कहाँ जान्छ हौ गरिब मान्छे, कहाँ कहाँ जान्छु, बस्छु खान्छु। रिस उठ्यो घरमा, रिस उठेपछि आउँछ त कोही? हाम्रो नि एउटा मन दुख्ने हुन्छ नि हौ छोरा मान्छे।
तपाईँलाई के मन दुख्यो भन्नुहोस्? तपाईँको छोरीपट्टिबाट मात्रै होइन, तपाईँको श्रीमतीपट्टिबाट मात्रै होइन, तपाईँपट्टिबाट पनि हामी मिडियाले हामीले कुरा राख्नुपर्छ। लु राख्नुहोस्,
ए कुरा बुझ्दैनन्, गाली गर्छन्, जे पाए त्यही भन्छन्। 4-5 दिनमा झगडा गरे गरे गर्छ। अनि कोही छोरा मान्छे बस्नु मान्छ त यस्तो भएपछि
के भनेर झगडा गर्नुहुन्छ?
ए जे पाए त्यही भन्छन्।
के जे पाए त्यही भन्नुहुन्छ भन्नुहोस्?
अशान्ति हुन्छ हौ घरमा, यस्तो मलाई मन परेन यस्तो अशान्ति।
अनि शान्ति हुने
शान्ति ल्याउनुको लागि त अभिभावक हो नि त, श्रीमानले शान्ति ल्याउनु पर्ने हो नि त, छोराछोरीले त होइन।
सबै उहाँकै कारणले गर्दा हो, जे जति भएको छ अहिले सबै उहाँकै कारणले हो।
10 वर्ष यो कुरा गर्नुहोस्, 10 वर्षसम्म चाहिँ तपाईँ कहाँ जानुभएको थियो भन्नुहोस् त?
ओथ्रा बस्नु भएको थियो होला, ओथ्रा।
10 वर्षसम्म चाहिँ कहाँ जानुभएको थियो यो कुरा चाहिँ गर्नुहोस् न। वनवास लाग्नुभएको थियो कि राम जस्तो जङ्गल जङ्गल?
सीता लिएर
यता आउनुहोस् त। सीता लिएर वनवास, सीतालाई खोज्न वनवास लागेकै हो।
हजुर, अब सीता लिएर वनवास बस्नुभयो, 10 वर्षपछि निक्लिनु भयो, र पनि हामीले यसो गरेकै हो होइन। सल्लाहमा आउनुहोस् न, तपाईँ सल्लाहमा आउनुहोस् न भन्दाखेरि उहाँ नआएर यो काण्ड भयो फेरि।
र तपाईँको आरोप पनि छ, एउटा छोरीले लाउनु भएको आरोप, यो सत्य के हो, साँचो के हो? र उहाँले सीता जस्तै श्रीमती कान्छी पनि लिएर चाहिँ कुनै ठाउँमा राखेकै हो, राखेको छ भनेर भन्नुभएको छ, साँचो के हो?
हिजोसम्म त हामीले शङ्का मात्रै गरेको थियौँ, आज त सबै बगैँचा प्रमाणहरू मसँग छ।
हजुर,
हो नै रहेछ, हो नै रहेछ, 100%।
हो नै रहेछ। कहाँ छ त्यो सीता जस्तो श्रीमती तपाईँको? कहाँ राख्नुभएको छ? लुकाएर छुपाएर?
भनिदिनु पर्यो नि त कान्छी आमा त अब यहाँ हामीले ल्याउनु पर्यो के बाहिर, हुँदैन त यसरी चुप लागेर, जितिँदैन चुप लागेर।
हो।
बरु ल्याउने यता दुईजना भएर दबाई गर्ने बिमारीलाई।
हो ल्याउनु पर्यो, अब देखाउनु पर्यो।
तपाईँ यहाँ सुन्नुहोस् है, तपाईँको मिडियामा आइसकेको छ, तपाईँले जतिसुकै मुसाको दुलोभित्र लुकाउनु तपाईँको सीता जस्तो श्रीमती भोलि छर्लङ्ग भेटाइन्छ हामीलाई। तपाईँको श्रीमतीको वरिपरिका चाहिँ छिमेकीहरूलाई यो ठाउँमा चाहिँ बमबहादुर लिम्बूले राख्नुभएको छ है कान्छी श्रीमती सीता जस्तै स्याहारेर भनेर हामीलाई फोन गरेपछि त हामी जानै पऱ्यो त्यहाँनिर भालेको डाकमा बिहानको।
त्योभन्दा पनि तपाईँले आफ्नो मुखैले भनिदिनु, बरु जाउँला यतिकै।
प्रष्ट भन्नुहोस्, यहाँ प्रष्ट गर्नुहोस् कुरा, समस्याको समाधान हरेक कुरामा हुन्छ, भनिदिनुहोस्।
त्यही त, समस्याको समाधान खोजौँला।
तपाईँ नझुक्राउनुहोस्, बोल्नलाई नलजाउनुहोस्।
ल्याउनु क्या, ल्याएकै छ भने भन्नु फटाफटी, छैन भने छैन।
हो, हामीले नि त्यही भनेको हो।
एकदम ध्यान गर्नु पर्यो बिमारीलाई।
कहाँ राख्नुभएको छ भन्नुहोस् त? उहाँले भन्दै हुनुहुन्छ, त्यो पहिलाको भिडियो हेर्नुभयो भएन तपाईँले?
मसँग मोबाइलै छैन, कहाँ भयो।
उहाँले भन्दै हुनुहुन्थ्यो कान्छी आमाले लिएर राखे पनि हुन्छ घरमा, तर उपचार चाहिँ हुनु पर्यो जेठी आमाको, हो कि होइन?
हजुर, त्यही हो हाम्रो भनाइ।
तपाईँको जेठी श्रीमतीको अवस्थाबारे त पहिल्यैदेखि थाहा छ नि तपाईँलाई, होइन कि थाहा छैन? थाहा छैन, छ कि छैन भन्नुहोस् न, बोल्नु न, नलजाउनु न अहिले। तपाईँको जेठी श्रीमतीको अवस्था थाहा छै छैन तपाईँलाई?
लिम्बू आशालाई सोध्नु त, बिर्सिनु भयो कि क्या हो?
सोध्नु बुवालाई, थाहा छ छैन?
थाहा छ, हजुर थाहा छ,
थाहा छ। त्यो पेटबाट पाइप लगाएर खाना।
सबै थाहा छ कि उहाँ मिडियै लाएर पनि निक्लिने मान्छे चाहिँ होइन।
हजुर हजुर
मैले मृत्यु दर्ता निकाल्छु भनेपछि उहाँ आउनुभएको, के भन्दै आउनुभयो भने तिमीहरूलाई बाउ चाहियो कि सम्पत्ति चाहिएको भन्दै उहाँ निक्लिनु भएको।
अँ।
म बाँचुन्जेल कसैको हुँदैन, त्यो कसैको पनि हुँदैन, म गर्दिनँ, म ऋण पनि तिर्दिनँ, उहाँले यसै भनिराख्नु भएको छ। त्यही भएर नि आज यो बोलाउनु पऱ्यो क्या तपाईँहरूलाई यहाँ।
अनि श्रीमती त ल्याइन्छ होइन, श्रीमती ल्याइन्छ, श्रीमती के को लागि ल्याइन्छ त? जिन्दगीभरि दुःख सुखमा साथ दिने होइन, अब बिरामी पर्दाखेरि चाहिँ उपचार साथ दिने भनेर नै त ल्याइन्छ होला नि त श्रीमतीलाई त, होइन? उपचार गर्नुहुन्छ गर्नुहुन्न भन्नुहोस्। कहिले हस्पिटल लानुहुन्छ श्रीमतीलाई भन्नुहोस् त? मम्मीलाई ल्याउनुहोस्, मम्मीलाई ल्याउनुहोस् त। उहाँको यहाँ सम्पूर्णले चाहिँ अवस्थाबारे, मम्मीको अवस्था पनि हामीले देखाइसकेको थियौँ हजुरहरूलाई है। एकदमै चाहिँ गाह्रो अवस्था छ होइन, एउटा मृत्युसँग लडिरहेको छ। यो मुखले खानै खानुहुन्न, सक्नुहुन्न, पाइपबाट खाना खानुहुन्छ होइन, आज हो कि भोलि हो। त्यस्तो अवस्थामा पनि आज श्रीमानले नहेरेको देख्दा सबैलाई रुवाउँछ। हेर्नुहोस्, माया लाग्दैन तपाईँको श्रीमतीको? तपाईँलाई लाग्छ लाग्दैन भन्नुहोस् न?
हो दाजु, पैसा छैन भन्नुहुन्छ, पैसै छैन भन्नुहुन्छ।
अब पैसा नभए पनि त होला नि त उपायहरू, केही उपाय होला, केही गरेर उपचार गरौँला भन्ने एउटा चाहिँ श्रीमान भइसकेपछि होइन हुन्छ नि त।
हजुर,
अब कुनै तरिकाले अप्नाइन्छ नि त, हरेक छ नि त उपायहरू, कि छैन तपाईँसँग उपाय?
दाजुलाई त ज्याकेट लाउनु लगाऊँ न, जाडो भयो होला हौ। अलि सोधौँ त ल।
बोल्नै हुन्न त तपाईँको बुवा?
खोइ अब उहाँ तपाईँ हजुर अघि बोल्दै हुनुहुन्थ्यो।
अघि बोल्दै हुनुहुन्थ्यो होइन?
दाइ, त्यो ज्याकेट लाउनु त ल।
यहाँ बस्नुहोस् तपाईँ, यता बस्नुहोस्, यहाँ बस्नुहोस् त, तपाईँ पनि बस्नुहोस्। के भन्दै बोल्दै हुनुहुन्थ्यो अलिक प्रष्ट बताइदिनु। अघि चाहिँ कस्तो कस्तो कुरा गर्दै फेरि पनि बताइदिनु।
अब उहाँले कुरा गर्ने भनेको त्यही हो, मैले ऋण सिन तिर्दिनँ, तिमीले झुट बोलेको हो, आमालाई किन यसरी औषधि उपचार गरेको यत्रो यत्रो, मैले जति गर्नु गरिसकेँ, तिमीहरूलाई नगरेको छैन मैले, त्यस्तै त्यस्तै कुरा गर्नुहुन्थ्यो कि।
तपाईँलाई कानुनले त छोड्दैन,
यस्तो झुट बोल्नु चाहिँ छुट्छ, यस्तो झुट बोल्नु चाहिँ मिल्छ, जे पायो त्यही बोल्न चाहिँ मिल्दो रहेछ होइन, कानुनले त्यो पनि दिँदो रहेछ तिमीलाई।
झुट होइन, भएकै कुरा हो, जे पनि भएकै कुरा।
कानुनले त तपाईँलाई च्यापै पक्रिने हो। अब
कति साह्रो कुरो जे पायो त्यही बोलेको, यस्तो बेइज्जत गरिदिएको।
तपाईँले यस्तो नभनेको भए यहाँनिर आज दुनियाँको सामु आएर यसरी राख्नु पर्थ्यो, तपाईँलाई यहाँ राख्नु पर्थ्यो।
अनि मैले कहाँ चाहिँ भने, के चाहिँ भने मैले?
सल्लाहमा किन आउनु भएन तपाईँ? आज बेलबारी जाने कुरा थियो, अहिले मैले अघि अब केही पनि गर्नुहुन्न तपाईँ?
अनि भोलि जाउँ पर्सि जाउँ भन्दै थिएँ त, अब जेसुकै गर्दिनँ म, अब मर्नै लागिसक्यो, म आफै मर्ने अब,
मर्नुहुन्छ अब? के गरेर मर्नुहुन्छ?
जे गरेर। अनि
बाँच्नुहुन्न?
यत्रो बेइज्जत गरेपछि बाँच्छु त?
बेजेत होइन
अनि किन आउनु त? त्यसै पनि नानीहरूले त नागरिकतामा उयो गर्न आँटेको रहेछ त।
हो, मृत्यु दर्ता निकाल्नै आँटेको थियौँ त हामी, नआउँदा पनि ठिकै थियो।
घुर्काउन आएको तपाईँ यहाँ?
खास के को लागि आउनुभएको ल भनिदिनुहोस्, सोध्नु त के को लागि आउनुभएको?
के को लागि आउनुभएको तपाईँ? 10-10 वर्षसम्म हाम्रो याद आएन, तपाईँको कारणले गर्दा आमा मृत्युको मुखमा पुगिराख्नु भएको छ। अब चाहिँ के गर्न आउनुभयो त? औषधि उपचार गर्न आउनुभयो तपाईँ? औषधि उपचार गर्न आएको भए आमाको स्थिति त्यस्तो छ, बिग्रिँदैछ दिनदिनै आमाको स्वास्थ्य। 5 दिन भयो हस्पिटल लानुपर्छ भन्दाखेरि पैसा छैन भनेर टकटकिनुहुन्छ। यही हो उपचार गर्न आउनुभएको तपाईँ? तपाईँको एकाउन्टमा पैसा छ अरे, हिजो अङ्कल आएर भन्नुभयो, जाम बुवा नागरिकता छ मसँग, जाउँ सँगसँगै भन्दाखेरि खोइ त पैसा चाहिँ त्यो के गर्ने, मर्दाखेरि तपाईँलाई काम लाग्छ? अब मर्छु भन्दै हुनुहुन्छ, लगाइदिनु पैसा तपाईँको च्यानमा। केही सल्लाहमा नआउने छोराछोरीले यत्रो सम्झाउँदैछु बुझाउँदैछु तपाईँलाई, हरेक हरेक हामीले अप्सन दिँदाखेरि पनि तपाईँ केही मान्नै हुन्न।
म उहाँलाई सोध्न चाहेँ, तपाईँले जीवनमा जिन्दगीमा अपराध गर्नुभएको थियो कि थिएन?
त्यस्तो खालको मान्छे नै होइन।
त्यस्तो खालको मान्छे होइन भने तपाईँ आज बिहान बिहानै चाहिँ भाग्ने कोसिस गर्नु हुँदै थियो अरे, भाग्दै हुनुहुन्थ्यो अरे। खास भाग्नुको कारण चाहिँ के हो?
त्यो पनि गलत हो, जे पायो त्यही बोल्नुहुन्छ तपाईँ।
भाग्नु भएको कि होइन?
भाग्नु भएको उहाँ हामीलाई घर परिवारलाई केही पनि नभनिकन उहाँ तल सुरु सुरु हिँडिसक्नु भएछ, तलबाट लिएर आएको मैले।
कहाँ भाग्दै हुनुहुन्थ्यो? आमामामा, तपाईँले आत्तिएर फोन गर्नुभएको थियो नि हामीलाई।
हजुर हजुर दाइ,
कुद्दै पनि थियो कि बिस्तारै हिँड्दै?
पुरै हिँड्दै हुनुहुन्थ्यो, पुरै सुई सुई।
अनि कसरी
मैले भने कहाँ जानुभएको बुवा, यसरी हिँड्न पाउनुहुन्न तपाईँ, 10 वर्ष यत्तिकै हराएर आउनुभएको छ होइन, तपाईँ अहिले हिँड्नुभयो भने हामीले कहाँ खोज्ने तपाईँलाई, कसरी खोज्ने, ठेगाना केही पनि थाहा छैन, फोन नम्बर पनि छैन भनेर मैले उहाँलाई जबरजस्ती लिएर आएको।
तान्दै ल्याउनु भयो,
तान्दै त होइन, अब त्यति भनेपछि चाहिँ आउनुभयो।
आउनुभयो?
हजुर,
खास कहाँ जानुभएको रहेछ? बा चिया खानु हो कि?
केही पनि थाहा भएन, केही पनि भन्नु भएन उहाँले।
चिया खानु जानुभएको होला नि तपाईँ होइन? कि कहाँ जाँदै जाँदै हुनुहुन्थ्यो अघि भन्नुहोस् त? हामी आउँछ भने थाहा थियो थिएन त्यतिखेर बुवालाई?
बुवालाई खोइ त्यो चाहिँ म भन्न सक्दिनँ, मैले चाहिँ भनेको छैन। अब मैले त तपाईँहरूलाई थाहा दिएर आउनुभएको होइन नि त, अब गाउँ समाजले भनेर तपाईँहरू पत्ता लगाएर आउनुभएको, अस्ति पनि गरेको थियौँ हामीले यस्तो।
हो हो हो।
अब सोध्नुहोस् न उहाँलाई
र अब हामी त्यो कुराहरू छोडिदिउँ। अब 10 वर्षपछि बल्ल त घरमा आउनुभयो होइन। छिमेकीहरूले पनि यहाँ सम्पूर्ण छिमेकीहरूले पनि पहिलो भिडियोमा भनिसक्नु भएको थियो चाहिँ आकाशमा गए पनि ड्रोन ल्याएर खोज्ने, भुइँमा चाहिँ जमिनमा लुके पनि जेसिबी ल्याएर खनेर खोज्ने भनेर छिमेकीले भन्नुभएको थियो। आखिर उहाँकै गल्ती रहेछ र त छिमेकीले पनि यतिसम्म चाहिँ तपाईँहरूको सपोर्टमा कुरा गर्दै हुनुहुन्छ। नत्र त गाउँले अब यहाँ तपाईँहरूको गल्ती भएको त गाउँलेले बोल्दैन थियो। गाउँले भनेको यति ठुलो पावर र यति ठुलो शक्ति हुन्छ गाउँलेमा होइन। त्यो जुन मान्छेले निर्दोष छ त्यो पछि मात्रै लाग्छ, उसको सपोर्ट गर्छ। आज तपाईँहरूको सपोर्टले गर्दाखेरि होइन, ए गाउँलेको सपोर्टले गर्दाखेरि होइन अब उहाँ पनि भेटियो। र अब के गर्ने त लु भन्नुहोस्, तपाईँको श्रीमती आज कि भोलि भइराख्नु भएको छ, के गर्नुहुने लु भन्नुहोस्?
के गर्ने हो, उपचार गर्दैछौँ।
ल उपचार गर्नको लागि लैजाउँ न त। अब
अब त्यो लाने नि, अब एकछिन त्यो भइसक्यो, अब खै के गर्छ यिनीहरू।
हामीले के गर्छौँ भनेर होइन, हामीले जति गर्नु गऱ्यौँ, बुझ्नुभयो, 10 वर्षभित्र र अहिलेको अवस्थामा हामीले जति गर्नु गऱ्यौँ, अब तपाईँले गर्नुपर्छ। म यति भन्छु, मैले निकालेको ऋणहरू तपाईँ नभएको अवस्थामा मैले निकालेको ऋणहरू तपाईँले तिर्नु पर्यो। म एक एक हिसाब देखाउँछु। आमालाई त्यो अलिकति 6-7 धुर आमाको लास्ट इच्छा, अन्तिम इच्छा, आमाको नाममा जग्गा पास गर्नु पर्यो, आमालाई भोलिको दिनमा हेर्नु पर्यो, यति नै हो। त्यहाँदेखि तपाईँ आफ्नो संसारमा गएर रमाउनु, बुझ्नुभयो? के भन्नुहुन्छ,
के भन्नुहुन्छ छोरीको कुरा?
के भन्नुहुन्छ? हो, यही कुरा नमानेर आज यस्तो भइरहेको छ क्या। यो घरभित्रको कुरा यति मानेको भए आज यस्तो बवाल हुन्थ्यो? तपाईँ किन मान्नुहुन्न?
अनि त्यो घर र जग्गा गरिदिनु नाममा, अब उसको पनि घिडघिडो छ त्यति गरिदिनु,
हो,
समाज र छोरीले बोलिरहेको कुरालाई के भन्नुहुन्छ तपाईँ भन्नुहोस्? तपाईँको श्रीमती कान्छी श्रीमती भेटियो भने झन् तपाईँ फन्दामा पर्नुहुन्छ।
हिजोको दिनमा आमालाई तपाईँले जति रुवाउनु भयो रुवाउनु भयो कि अब यस्तो अवस्थामा तपाईँले इच्छा पुरा गर्नुपर्ने होइन, यति त सोच्नु पर्यो कि तपाईँले। यति कुरा त हामीले भनिराख्नु नपर्ने हो। यत्रो सम्झाउँदा 5 दिन भयो आज सम्झाएको, भाइ आएर पनि सम्झायो।
त्यति गरिदिनु नि त हौ। अनि के को
समाजले भनिराख्नु भएको छ, समाजले।
के भने परिवारसँग घोलमेल गरेर यहाँ हेरचाह गरेर कान्छी बुढी ल्याएर यहाँ मिलाएर राखिराख्नु सक्नु पऱ्यो। एक
यही समाजका हुनुहुन्छ हजुर, आउनुहोस् आउनुहोस् त यता। यहाँ समाज पनि हुनुहुन्छ, समाजको अगाडि पनि यही कुरा हुन्छ। ल आउनुहोस्, ल ल,
हेर्नुहोस् है, नआउनु आइहाल्नुभयो त मायाले आउनुभएको भयो भने आज लानु पऱ्यो धेरै हस्पिटल, किन लानु भएन? तपाईँको लगभग 25-30 लाखको पारपट्टि छ, त्यो पारपट्टि देखाएर दबाई गरेर लानु भएन, बुढीलाई ज्यान बचाउनु पर्दैन? यो अवस्था तपाईँलाई भोलि आउँदैन। एक अर्को के भने तपाईँको कान्छी बुढी छ भने ल्याएर यहीँ राख्नु न, भान्से छोरीले छुटकारा गरेर घर जान्छ, घर खाने खान्छन्, मिलाएर कि राख्नुहोस्। किन उनीहरूले पाउँदैन, उनीहरूलाई चित्त बुझाएर उनीहरूलाई साइड लाग्दा कान्छी बुढीसँग जानुहोस्, अरू कुरै छैन त। किन बोल्नुहुन्न? बोल्नुहोस् क्या, तपाईँको सबै छर्लङ्ग भइसक्यो। उहाँ यस्तो मिडियाको बेलामै त कोही पानी मुनि लुके पनि छैन, छोड्दैन क्या।
उनीहरू लुकाएर के गर्नु, पानी मुनि गए पनि अब
अब मिडियाको जमाना छ, जमाना कहाँ कहाँ पुगेको, अब प्रमाण देखाइसक्यो उनले सबै गएर के अरे सुन हस्पिटल दबाई गरेको छ, पत्ता लगाइसक्यो, भँडारीको छोरी भनेर सबै देखाइसके, देखिसके। लुकाएर लुक्दैन क्या, लुक्दैन, छिप्दैन, अब छिप्दैन, त्यो पत्ता लगाइसक्यो। तपाईँले यहीँ ल्याउँदा भयो, यहीँ ल्याउनु, भान्सा के भात पकाउँछिन्, खुवाउँछिन्, चाकर गर्छिन् बिमारीलाई, यहीँ मिलाएर राख्नु कि एक के होइन भने यिनीहरूको चित्त बुझाउनु त कान्छी बुढीसँग जानु, कमाउनु बस्नु, रमाउनु त्यही बस्नु। म त्यति भन्छु क्या म चाहिँ।
तपाईँको गल्ती छ छैन, छर्लङ्ग यहाँ छिमेकीले बोलिराख्नु भएको छ है।
परिवारलाई कि चित्त बुझाएर के बुढी बुढी ल्याउनु मिलाएर के राख्नु पर्छ, चाकर गर्छिन्, भात पकाउँछिन्, छोरीले त छुटकारा पाउँछ, घर जान्छ, घर खाने खान्छन्, बिचरा घर बिग्रियो बिग्रियो भने त त्यो छोरोको मुख हेर्नु न, छोरो अहिले ब्याचलर पढ्दैछ, त्यो ब्याचलर पढ्ने छोराको दिमाग के भयो होला? त्यो त छोरो त अर्को बुढी बिहा गरेर त्यो त छोरो त अहिले हुँदैन त, हुन्छ? कति शुद्ध सज्जन छ छोरो बिचरा, उसको कस्तो भयो पढाइमा।
चियो ल्याउने र अलि चस चस घोच्नुपर्छ चाकमा।
अनि तपाईँ मान्छे हो कि को मान्छे भन्नु त, किन बोल्नुहुन्छ कि छोरो बुढी मान्छे आइमा यस्तो गरेर
चियो ल्याउने ल्याउनु
बोल्नु नि हौ।
बस्नुहुन्छ?
अनि के
छर्लङ्ग बोल्नु न, भएको कुरा छोरो मान्छे होइन तपाईँ। मान्छेको सातवटी पनि हुन्छ, सातवटी मिलाएर राख्छ। मेरो दाईको तल तिनटी बुढी लाइनै घर बेला राखेको छन्, तिनटी बुढी बेला राखेका छन्।
अब उता धनको पनि लोभ गर्ने, यता बुढी छोराछोरी बिजोग राख्नु त पाइएन।
ल्याउने बुढीको लोभ गर्ने हुँदैन, तपाईँले त छोड्दैन, अब
अन्त
छोड्दैन। तपाईँको बुढीलाई भोलि यहीँ ल्याइपुऱ्याउँछन्, उहाँहरू यहीँ ल्याइपुऱ्याउनुहुन्छ, बुढी त्यो छिप्दैन क्या यो।
आफ्नो धन चाहिँ सुरक्षा राखेर पछि खाउला भने त हुँदैन त।
यहाँ आउनु, आउनु त, यहाँ बस्नु।
त्यो जमाना होइन, त्यो पञ्चायती काल पहिलेको जमाना होइन।
त्यो आमा मलाई पिराइदिनु, बस्नुहोस्।
ल त्यो बोल तिमी, ल त्यो कुरो त्यही हो।
ल ल आउनु।
कुरो हेर्नु चाहिँ छर्लङ्ग यहीँ ल्याउनु, मिलाएर राख्नु, त परिवार मिलाएर राख्नु तपाईँले।
हेर्नुहोस् छिमेकीको कुरा, छिमेकीको कुरा।
होइन, मैले भनेको क्या भाइ, अब भाइ अब गर्नु नगर्नु, अब के गलत गऱ्यौँ गऱ्यौँ न हामीले देख्यौँ न, तर
यहाँ बस्नुहोस्,
देखिन।
अहिले आइपुग्यौँ। अब गलत गरेको छु भने गलत गरेको छु भन, र म गलत गरेमा पनि मेरो घर परिवार म सम्हाल्छु
छर्लङ्ग बोल्नु।
अलिकति आउनुहोस् आमा।
भन्नु होइन। अनि त्यहाँदेखि अब अरू त भन्ने कुरा छैन। अब उसले सास, उसको सास रहन्जेल त उसले त गर्नु पर्यो नि त औषधि त जति लागेको। अब छोराछोरीले त यहाँसम्म तिम्रो छोराछोरी हिम्मतदाली थियो र पो अहिले आमालाई जसरी भए पनि ऋण पान चन्डा सन्डा गरेर भए पनि गर नि त दबाई।
होइन त छोरीको त्यो माइ घरपट्टि बुझाइदिरहेको छ क्या।
अब तिमीले त्यो चाहिँ भाग्य ठान्नु पर्यो।
अनि
अनि अब तिमी आइसकेपछि म गर्दिनँ, म जान्दिनँ, म केही पनि थाहा छैन, तिमीहरूले गर्यौ गर्यौ, म हिँड्छु, मलाई भाडा देऊ भन्नु त सरमको बात
आएको पनि 5 दिन भइसक्यो आज। श्रीमतीलाई आज लानुपर्ने हस्पिटल, उस्तो सला परेको छ, त्यस्तो स्थिति छन्।
बोल्नु सक्नु भएन, पानी दिनुहोस् बुवालाई,
हो, सरम हो नि त।
25-30 लाख
अनि
अनि मात्रै बोल्नु सक्नुहुन्छ कि।
त्यत्रो पारपेटी छ, त्यो पारपेटी देखाएर लानु पर्दैन?
पानी
पानी खानुहोस्, पिउनुहोस् अनि बोल्नुहोस्।
बोल्नु क्या भाइ, बोल्नु,
25-30 लाखको पारपेटी छ आफ्नो होइन, त्यहाँ देखाएर लानु होइन।
हौ तपाईँ त सानो बच्चा जस्तो नगर्नु न।
नबोलेर हुँदैन क्या। अनि अब तिमीले गलत गरेको छौ भने मैले हिजो अस्तिदेखि पनि भनेको, ल्याऊ, तिम्रो परिवार छ भने ल्याऊ, आखिरी यो पनि हेर्छु त्यो पनि हेर्छु, म गर्छु।
अब ऋण माग्ने ठाउँ पनि छैन, ऋण माग्ने ठाउँ पनि छैन, कहीँ छैन, छ नि पारपेटी छ, अब देखाएर लानु पर्ने, साउलाई देखाएर पनि लानु पर्दैन। अब गर्न सास फेर्न आँसु हुन्छ।
त्यो जग्गा राख्यौ न भने पनि औषधि गर, यहाँको ऋण लागेको तिर, अनि तिमीहरूकै हो सम्पत्ति त, घर परिवारकै हो। तर तिमीले अब त्यो पनि नदिने, अनि यहाँ पनि नहेर्ने, ऋण पनि तिर्दिन भनेपछि त कसैले छोड्दैन त। अब छोड्छ?
सम्पत्ति नै भावी सन्ततिको लागि हो क्या दाइ जय।
छोड्दैन। तिमी मुनि पस चाहे माथि उडेर जाऊ, तिमीलाई कसैले पनि छोड्दैन।
छोड्दैन, पानी मुनि पनि छोड्दैन।
तोही र बोला भाइ, के त्यो छोरी मान्छे जसो यसो गरेर त जितिँदैन, अब त जितिन्छ?
तपाईँ ढाटेर के गर्नु? भोलि उहाँले उहाँ काठमाडौँ गएर पत्ता लगाएर लिएर आउँछ केटीलाई, त्यो भण्डारीको छोरीको त्यो ल्याइपुऱ्याउँछ, यी घरमा ल्याइपुऱ्याउँछ।
छोरी मान्छे पनि अहिले बोल्छन्, यसरी गर्दैनन्। गल्ती गरेमा पनि तिमीलाई केही अब यिनीहरूले असर पुऱ्याएको छ भने मलाई यसरी गरो यसरी गरो, त्यही कारणले मैले यसरी गरेँ भन्नु पर्यो कि होइन भने यसो गरेर त पार छैन भाइ, अब तर्दैन पार।
यसो भन्नु, खुलस्त भन्नु। हो, पार छैन, पार छैन, पार छैन, पार लाग्दैन।
किनभने छोरै यदि हो तिमी भने अब गर, तिम्रो छोरा एक भाइ यहाँ छ, छोरी दुईटा छ, नाति दुईटा छ, अब श्रीमती यो हालत छ, अवश्य गर्नुपर्छ तिमीले।
ब्याचलर पढाइछ अरे, ब्याचलर पढाइछ अरे, 20-22 वर्षको छोरो छ
त्यो सम्पत्ति म राखेर अर्कोसँग मजाले गरेर हिरो हिरोनी हुन्छु, गर्छु, खान्छु, यसलाई दिन्न, म यसै गरेर टार्छु भनेर पाइएन।
होइन। कान्छी बुढी ल्यायो भने छोरो जत्रो हुन्छ अब अहिले।
पाइयो त?
यहाँको सम्पत्ति पनि उहाँको चाहिँ बेचेर लगेर उतै राख्ने विचार क्या।
त्यही त, पाइएन नि,
ए हो र, त्यस्तो पो,
त्यही हो।
त्यस्तो पाइएन भाइ।
यहाँको सम्पत्ति लगेर जाने उता।
गर, हुनु त मेरो भाइ हो तिमीहरू, होइन?
उता
भण्डारीको छोरीलाई खुवाउने कि क्या हो?
मैले अस्ति पनि भनेको, भाइ
बाबा
त्यही हो, उहाँको विचारै त्यही हो।
नबोलेर हुँदैन, बोल, यसरी गरिदेऊ।
भण्डारीको छोरीलाई खुवाउने।
उसको अब अहिले आज कि भोलि त भइसक्यो, अब उसले घिडघिडो छ, मलाई त्यो पास गरिदिऊ
त्यही त,
मैले बिहानदेखि भनिरहेको छु, के भनेको छु भने कि उनीहरूलाई चित्त बुझाएर तिमी कान्छी छोरी जाऊ, उनीहरू चित्त बुझाएर सकिएको नि होइन, भएको सेतोपतिको जिम्मा लाउनु जानु, तिमीहरू जे गर गर भनेर छोरी लानु पऱ्यो कि किनभने समाजमा बस्नु पऱ्यो नि।
भनिदिनु भनिराखेको छ, बारम्बार भन्छ। अनि पास गरिदिँदा के बित्यो तिम्रो? केही पनि बितेन त। तिमीलाई त दिएको छ त करोड करोड, छोरा छोरी घर थामिदिइराखेको छ अहिलेसम्म।
त्यो कान्छी बुढी ल्याउँदा भयो त, यिनै भान्से चाहिएको छ, ऊ जान्छन् फुर्काएर पानी घर जान्छन् नि आफ्नो गरी खान, यी मिलाइराख्दा भयो त उसले भने त्यो हाम्रो समाजको क्या।
त्यो हालतमा हुँदा पनि मेरो घर भनेर बसेको छ, बसेको छैन। तिमी चाहिँ ऊ मनपरी गरेर हिँड्दाखेरि पनि उसले त परिवार त छोडेन, र त्यही कारणले भयो भने तिमीले दिनुपर्छ, दिनुपर्छ।
धन्दा बुझ्छ कि परिवार छ, 5-6 महिनामा बिचरा यहाँ भएछ, उनीहरूको माइती घरतिर बुझेको परिवार छ।
अब त अर्को बुढी ल्याएँ, यो मलाई चाहिएन,
यो मरिहाल्छ यहाँको सबै लान्छु भन्ने हो
त्यो हुँदैन, अब हुँदैन।
हुँदैन।
छोरा छ नि त,
छोरो सावाला भएछ, छोरो 22 वर्ष भएछ, ब्याचलर पढिरहेको छ, छैन क्या।
त्यति सजिलो नि, त्यति सजिलो छैन क्या हजुर।
अब कहाँ हुन्छ?
छोरो सावाला भएछ, 22 वर्षको छोरो भएछ, ब्याचलर पढ्दैछ अहिले।
उहिलेको जमाना गयो। अब त यसो गरेर नबस, गल्ती छ भने भन।
तपाईँलाई नि तपाईँले सोच्नुहुन्छ होला कानुनले दिँदैन है, कानुनलाई पनि फलो गर्नुपर्छ है।
यिनीहरूले तिमीलाई केही भन, बुढीले केही भन, घरमा खानु दिएन,
मिलाउनु चाहिँ अझै तपाईँ हेर्नु, अझै चिसो सिमेन्टीमा लगेर राख्छ अरे, जाडोमा माघको जाडोमा गएर बस्नु होला चिसो सिमेन्टीमा, थपक्कले मिलाउनु, 5 दिनमा आएको मिलाएको मिलाउनु।
आउँदाखेरि तिमीलाई स्वागत गर्ने त यिनीहरू हो त। बाउ आउँदैछ, बाउ आउँदैछ भनेर यहाँ सनाक सुनुक, ए मेरो हाम्रो बुवा आउँदैछ भनेर भन्ने हामीले देखेकै हो।
उस्तै मान्छेलाई यो मान्छे मिडिया कोही आउनु छैन, 5 दिनभित्र मिलाइसक्छु क्या,
अब खानापिना दिएन कि यिनीहरूले, कि के गरेर तिमीले अर्को बुढी ल्यायौ?
हो क्या भएन? 5 दिनभित्र मिलाइसक्थ्यो क्या उस्तै परिवारमा। यो मिडिया कोही कोही आउनु पर्ने छैन यहाँनिर।
कि बुढीले केही भनौ कि भन न,
कि आमाले त्यस्तो गलत काम गरेर हिँड्नु भयो कि
खानै दिएन कि भन न, फटाफटी भन।
बिचरा उसले दुःख गरेर कति गरेर
भन्नु त पाइयो नि त होइन?
भयो हो।
छोरीहरूले भात खानै दिएन, मलाई बस्नै दिएन,
मलाई यस्तो
भन्नु पर्यो।
बुढीले मलाई दिएन, मलाई ए इज्जत राखेन कि के गरेन, सबै भन न।
खोलो भन्नु।
ए गर्छौ अनि त्यो के काम भयो त मिडिया लगाएको?
अहिले बेहुला बिहेमा त बेहुली बोल्छन्,
बोल।
अब नि कान्छी आमा चाहिँ जसरी होस् झिकाउनु पर्यो है, कान्छी आमा चाहिँ झिकाउनु पर्यो, झिकाउनु
अब बोलेन भने त झिकाउनु पर्यो नि त।
झिकाउने उहाँले ल्याइदिनु थियो यिनै यहीँ
पर्यो।
झिकाउनु भने हामी एकैछिनमा पत्ता लगाइहाल्छौँ,
उहाँले ल्याइदिनु।
झिकाउनु पर्यो हो त।
लुकाएर नराख्दा हुन्छ, अहिले नै प्रश्न हामी गर्छौँ है।
लु त्यही हो मेरो भनाइ
ल छोरी आउनु यहाँ, छोरी के पो भन्दै हुनुहुन्थ्यो, सम्पत्ति के गरेर लाने विचार छ अरे उहाँको?
फलो गर्नु अहिले भोलि लाइट चलाइदिनु भयो भोलि ल्याइदिँदैन।
उहाँको उतै लाने विचार छ सबै।
यहाँ बेचेर आमालाई चाहिँ यतिकै फालिदिएर,
हजुर, यहाँ बेचेर ए आमालाई यत्तिकै फालिदिने, हामी छोराछोरीलाई ऊ कुकुरको जस्तो हालत बनाउने, त्यही हो उहाँको सोचाइ नै त्यही हो।
त्यही सोचाइ हो तपाईँको?
नभएदेखि 5-5 दिनसम्म यत्रो कुरा हामीले राखेर बस्दाखेरि
हो। धेरै सम्झाएँ
5 दिन भयो, 5 दिन मिलाउनु
सम्झाउँदा नसम्झेपछि
तिम्रो श्रीमती बिमारी छ भनेर आएर भोलि नै हस्पिटल लानुपर्ने होइन।
आज लानुपर्ने, आज लानुपर्ने हस्पिटल। ऊ साह्रो भइरहेछ, आज
अन्त
यो गर्दै
लानुपर्ने
साह्रो भइरहेछ हस्पिटल।
मैले अस्तिको दिन पनि आएर भनेको, भाइ लैजाऊ भनेको।
हस्पिटल लैजाउँ भन्दाखेरि पैसै छैन भन्नुहुन्छ। हस्पिटल लाने आमालाई उपचार गर्ने भनेर आउनुभएको होइन तपाईँ, कि के सोचेर आउनुभयो हौ?
छ प्रपर्टी छ तर टन्नै छ नि।
छ सम्पत्ति छ अरे, अब पैसा पनि राखेको छ अरे, अनि
के सोचेर आउनुभयो?
ऋण काट्ने ठाउँमा त कहीँ छैन
उसलाई के को
छोरीलाई भन्नु,
ठाउँमा, ऋण कति बिचरा काट्नु, कति काट्नु, टन्नै उठायौँ के गऱ्यौँ के गर्यो पार्ला क्या।
त्यति औषधि गर्नु ऊ हुँदैन।
अब उनले नै
यिनीहरू फेरि
छोरीलाई भन्नु न।
कति एउटा छोरीले
तपाईँ
कमजोरी खालको
गरिन्
यसरी एकछिन नबोल्नु न तपाईँहरू, यहाँ सुन्नु, तपाईँ यसरी घमण्डीताले यसरी बोलेर समस्याको समाधान हुँदैन नि।
छैन, दाजुभाइ सबै हुने खाने छ,
तपाईँ त बच्चा होइन, बच्चा होइन, तपाईँ एउटा विवाह गरेर छोराछोरी त्यत्रो ठुल्ठुलो भएको मान्छे हो, नाति नातिना भएको मान्छे हो।
नाति नाति
यसरी तपाईँ चुप लागेर अहिले बोल्नु बस्नुहुन्छ होला मिडियाको सामुने, तर कानुनले तपाईँलाई छोड्दैन।
बस्छ
हेर्नुहोस्, अहिले नै सेटल गर्नुहुन्छ भने गर्नुहोस् केही
धरिदियो।
के छोड्छ बरु
कुराहरू, नभए गर्नुहुन्न भने तपाईँको श्रीमती भेटाइसकेपछि, निकालिसकेपछि, कान्छी श्रीमती निकालिसकेपछि त झन् साह्रो सकियो।
होइन, हामीले गर्दैनौँ भनेको हामीले गरिरहेको छौँ त, गर्दै थियौँ त, गर्छौँ त नि, सबै
अहिले सुरु गरौँ, अब के गर्ने त लु भन्नुहोस् न।
मुखले भनेर मात्रै भयो त।
कुरो गर्नु पऱ्यो नि, हतार गरेर हुन्छ, मिलाउनु पऱ्यो नि,
लु मिलाउनु नि त, लु कसरी मिलाउने ल भन्नुहोस्। लु बस्नु बस्नु त्यहाँ, लु मिलाउनुहोस्, ल कसरी मिलाउने लु भन्नुहोस्।
मिलाउँछौँ अब के गर्ने,
बोल्नु नि फटाफटी।
पैसा सैसाहरू चाहिँ जम्मा गर्नु पऱ्यो, कलेक्सन के गर्नु पऱ्यो, आफ्नो पैसाहरू यताउता मिलाउनु पऱ्यो, लाँदै गर्नु पऱ्यो, गर्दैछौँ त हौ, के गरेको यस्तो?
आएको त 5 दिन भइसक्यो त, आएको 5 दिन भयो, मलाई भेट्दा पनि लगिदिएको छैन है।
अनि कहाँ लानु हुँदैछ अहिले? बिरामी थन्किरहेको छ, झन् साह्रो भइरहेको छ, कहाँ लानुभयो? हस्पिटल लानुभयो?
लान्छौँ त, भर्खर आउँदैछ,
कहिले लाने त?
लानु पऱ्यो, भर्खर म पनि आइरहेको छु।
5 दिन भयो त आएको।
अहिले लानु पर्यो। र आजै यो अब तपाईँले के गर्ने, तपाईँ भाग्ने कोसिस गर्दै हुनुहुन्थ्यो अरे, भागेर नजानु होला। तपाईँलाई जसरी पनि अब त प्रत्यक्ष तपाईँको फोटोहरू खिचिसकेको छौँ, भिडियोहरू बनाइसकेको छौँ, जहाँसुकै भागेर गए पनि हामी तपाईँलाई भेट्नेछौँ। त्यो अवस्था फेरि कानुनी प्रक्रिया चाल्नेछौँ हामी फेरि। हेर्नुहोस् है,
मैले अस्तिको दिनै आएको, नभाग है भाइ
कति सम्झाएको क्या,
अब त तपाईँलाई हामी खोज्दा
होइन, 10 वर्षपछि हराएको श्रीमानले पनि आएर श्रीमतीलाई उपचार गर्न लग्यो भनेर उदाहरण देखाइदिनु न,
हो त,
हो।
तपाईँलाई स्याबासी आइहाल्छ नि 3 करोड नेपालीको।
हो त, त्यही भनेको,
पैसाको मुख हेरेर बस्नु भएको छ क्या उहाँ।
त्यही भनेको हामी।
सबैभन्दा ठुलो चाहिँ पैसै रहेछ नि तपाईँको लागि। आफ्नो यता बुढी अब यो अन्तिम अवस्थामा हुनुहुन्छ, तपाईँलाई चाहिँ पैसै
अँ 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 अलिकता बस्नु त, अँ अलिकता यहाँ बस्नु।
पैसा मुठी पारेर कान्छी आमासँग मस्ती गरेरै बस्नु छ नि तपाईँको, त्यही छ नि दिमागमा। आमा यता साह्रो साह्रो भइसक्नु भयो, हिँड्नु छिटो। पैसा छैन भनेर हुन्छ जतिखेरै, आएको 5 दिन भयो त।
पैसाको बन्दोबस्त गर्न कहाँ छ के छ, लु बुवा म पनि जान्छु भन्दाखेरि तपाईँ जहिले पनि टार्नुहुन्छ।
पैसा ठुलो कुरो होइन नि त हौ।
कसो गर्ने? बस्नु बस्नु, कसो गर्ने तपाईँ? अहिले हस्पिटल लाने नलाने?
लानु
लु लैजाउँ न त, हामी पनि जान्छौँ।
होइन, हुँदैन।
कस्तो हुँदैन भन्नाले?
कहाँ यस्तो गरेपछि, यसो गऱ्यो भने त म यहीँ घरमै बस्छु, कहीँ जाँदिनँ।
कहीँ नजाने।
त्यसरी धर पाइन्छ?
झन् गर्दै थियो, व्यवहार मिल्दैछ भने यस्तो गरिदिएपछि हुन्छ? यो चाहिँ राम्रो गऱ्यो।
ए त्यो त
कसरी मिलाउँदै हुनुहुन्थ्यो व्यवहार
यो त ज्वाइँले पो गर्नुभएको त।
हामीलाई त भन्ने मात्रै कि हातले चाहिँ केही पनि नगर्ने, मुखले चाहिँ त्यो गर्छु गर्छु भन्ने, तर लु गरौँ न त जाउँ न त भन्दाखेरि उहाँले म जाँदिनँ, त्यतिखेर चाहिँ हुँदैन म जाँदिनँ भन्नुहुन्छ क्या।
जे पायो त्यही, भोलि जाउँ पर्सि जाउँ भने होइन मैले।
ए ज्वाइँ लामो कुरै छैन क्या, मैले भनिसकेँ त कि परिवार ल्याएर यहाँ बुढी पनि कान्छी बुढी ल्याएर पनि यहाँ भान्सा राखेर
तपाईँलाई?
लु भयो, म ढल्नु आँटिसकेँ, लु भयो,
भान्जीलाई छुर्काएर मिलाएर के राख्नु सक्नु पऱ्यो, यो पालेर हेर्नु पऱ्यो क्या, के गर्नु पऱ्यो क्या, दुईमा यसो केस गर्नु पऱ्यो क्या, भएको उसलाई गरेर दिनु पऱ्यो क्या उनीहरूलाई, अनि कान्छी बुढी लिएर बस्नु पऱ्यो
होइन, समस्याको समाधान गर्नु पर्यो यहाँ तपाईँले। त्यसरी तपाईँ घमण्डताले बोले चुपचाप लागेर भएन नि त, यहाँ बोल्नु पर्यो, भन्नु पर्यो।
10 पल्ट भनिसकेँ त हौ मैले, के भन्नु अब दबाई गर्छौँ सकुन्जेल
अब के गर्ने लु भन्नुहोस्? दबाई गर्ने कहिले गर्ने त? मान्छे सिद्धिन लागिसक्यो।
गर्दैछौँ त हौ, गर्दैछौँ।
कसरी गर्नुभयो तपाईँले? अहिले हस्पिटल लानुभएको छ बुवाले?
छैन।
अनि गर्दैछु भन्छ त।
अब खोइ उहाँलाई नै थाहा छ कहिले कहिले लानुभयो आमालाई हस्पिटल कहिले?
अब आज पनि लाने भने होइन, तिमीहरू पनि लाँदैछौ ल्याउँदैछौ भने म कि तिमीहरू गरेपछि मैले किन जानु पर्यो त?
अनि सुन्नुहोस् न, मलाई पठाउनुहुन्छ होइन, मैले यत्रो दिन कसरी धाने उहाँ नहुँदाखेरि, अनि पैसा ल्याउनु भन्दाखेरि बाँकी गरेर आइज भन्ने, अनि मेरो टाउकोमा सबै थुपार्ने, अनि उहाँ चाहिँ पन्सिन खोज्ने।
अब तिमीले भएपछि म पनि लान्छु,
हेर्नु न कस्तो खालको क्या, पैसा ल्याउनु न भन्दा उहाँसँग छैन, मैले बाँकी गरेर ल्याउनु पर्ने, अनि बाँकी यति लाग्यो है यति छ है फलाना ठाउँमा भन्दाखेरि कसरी भयो त्यत्रो के भयो म जान्दिनँ भन्नुहुन्छ। अनि के चाहिँ गर्नु?
श्रीमतीलाई उपचार गरेको पनि तपाईँ जान्नुहुन्न?
अब जाने, अब भर्खर आइरहेको छु म।
अब जान्ने?
अनि
भर्खर होइन, कति दिन भयो आउनुभएको?
5 दिन भयो।
5 दिनसम्म तपाईँको श्रीमती सिकिस्त श्रेयस भइरहेछ, 5 दिनसम्म हेरेर बस्ने तपाईँ श्रीमान?
लाउँदैछौँ त दबाई सबै लाउँदै गर्दैछौँ त।
अनि हस्पिटल लानै भएको छैन अरे। अघि आत्तिँदै फोन गर्नुभएको थियो मलाई, मेरो आमा साह्रो भयो भन्दै छोरीले हामीलाई।
अब यस्तो
अब म यति कुरा भन्छु होइन, हिजोसम्म विश्वास गर्नुभएको थिएन, आज म यहाँ मिडियाको मार्फतै भन्छु होइन, तपाईँ नहुँदाखेरि मैले निकालेको ऋणहरू तिर्ने कि नतिर्ने? म सबै म कागज पनि ल्याउँछु, म मान्छे पनि ल्याउँछु, भन्नु तिर्ने कि नतिर्ने ऋण?
अनि म कसले तिर्छ म नतिर्यो भने हामी सबैबाट तिर्नुपर्छ नि।
तिर्नुहुन्छ नि? मैले कहाँबाट ल्याएर तिर्नु?
तिमी त कहाँ तिर्छौ?
कसले तिर्छ? भाइको कमाइ छैन, भाइको कमाइ छैन,
म मै तिर्छु बिस्तारै।
अनुहार अलिक खुल्लो लगाउँदा हो, कान्छी बुढीले चिन्दैन भनेर लिन्छ भनेर लुकाएको लुकाइ भयो।
भाइको कमाइ छैन। भाइलाई पनि पढाउँदा पढाउँदै जिन्दगी बिगारिदिनु भएको, नभएदेखि अहिले 1-1.5 लाख खाने मान्छे हो भाइ पनि होइन।
त्यो भण्डारीले दिएको ज्याकेट होला हौ, स्माइल आउँछ भनेर है।
त्यो कान्छी बुढीसँग लागेर त्यसको कुरामा आएर भाइको जिन्दगी भत्ताभुङ्गै पारिदिनु भएको हो तपाईँले। भाइको स्थिति छैन तिर्ने, उसको कमाइ छैन, तिर्ने कि नतिर्ने ऋण भन्नु
तिर्नुपर्छ त हौ, अर्का एक्लै पनि खानु हुँदैन,
पर्छ होइन? भाइले गर्न सक्दैन, तपाईँले तिर्नुपर्छ। तिर्नुहुन्छ कि हुन्न? सोध्नु दाइ, तिर्नुहुन्छ कि तिर्नुहुन्न?
तिर्नु चाहिँ तिर्नुहुन्न?
तिर्नु परिगयो नि हो।
कति छ ऋण?
20 लाख छ।
20 लाख छ है।
अनि क्यान्सर जस्तो हो नि त दाइ, कस्तो महँगो महँगो दबाई चल्छ।
हो,
कति भयो आमा थलो पर्नुभएको? 1 वर्ष भयो। अनि तिर्ने कि नतिर्ने सोध्नु, म कागजहरू सबै यहाँ पछारिदिन्छु मिडियाकै अगाडि छ, सोध्नु उहाँलाई तिर्ने कि नतिर्ने।
20 लाख छ है। 20 लाख रहेछ त ऋण त हजुर।
अनि वैशाखदेखि चालु भएको आज वर्ष।
1 वर्ष भयो नि त नि,
अब मलेसियामा काम गर्नुभएको चाहिँ कति भयो अरे विदेशमा?
10 वर्ष।
10 वर्ष काम गर्नुभएको पैसा राख्नुभएको होला नि, छ ब्याङ्क ब्यालेन्स उहाँसँग?
उहाँलाई सोध्नुपर्छ 10 वर्षसम्म कमाएर कहाँ राख्नुभएको छ, कहाँ थन्काउनु भएको छ, देखाउनु पर्यो नि त अब त्यो पैसा पनि
तपाईँको नाममा छ कि कान्छी श्रीमतीको नाममा छ कि या कहाँ छ भनिदिनुहोस्।
कहाँ छ। अब त यहाँ यस्तो पऱ्यो, साउले मान्दैन, मैले 15 दिन 20 दिन भनेर मागेको आमाको अवस्था यस्तो छ, मैले कसरी कसरी पैसा ऋण काटेर गरेको छु, यहाँ गाउँमा मान्छेले दिएका छन् अवस्था हेरेर। अब त्यो पैसाहरू निकाल्नु पर्यो, ऋण तिर्नु पर्यो, भाइको अवस्था छैन, हामी छोरीहरू अर्काको घर गएको, हाम्रो यहाँ अवस्थै छैन, तिर्नु पर्यो नि त ऋण त।
क्यामेरामा रेकर्ड हुँदैछ। 20 लाख ऋण रहेछ त हजुर, तिर्नुहुने कि नतिर्नुहुने?
भन्नु पर्यो यहाँनिर मिडियाको अगाडि
भन्नु पऱ्यो।
भन्नु पर्यो नि त, सबैको सामुन्ने भन्नु पर्यो नि त।
उपचार गरेको ऋण त 20 लाख रुपियाँ रहेछ त हजुर। कि त्यही पैसा श्रीमती ठुलो बिराम लाग्यो, अब म पैसा उपचार गर्न सक्दिनँ भनेर भाग्नुभएको थियो कि 10 वर्षसम्म? भन्नुहोस्।
हाम्रो ज्वाइँ विदेश जाँदा बहिनी राम्रै थियो,
राम्रै थियो।
राम्रै थियो। अब
पहिला राम्रै हुन्थ्यो, 1 वर्ष त भयो नि, उहाँ घर नआउनु भएको चाहिँ 10 वर्ष भयो।
अब त्यत्रो ऋण परेको रहेछ, अब के गर्नुहुन्छ भन्नुहोस्? बोलेर त नबोलिकन बस्यो भने त केही समस्याको समाधानै हुँदैन।
तिर्नुहुन्न ऋण?
होइन, मैले कहिले तिर्दिनँ भनेको छु, जे पाएँ त्यो के साह्रो बोलेको हो तिमी?
अनि होइन, यहाँ पनि त भन्नु पऱ्यो नि, हाम्रो अगाडि त तिर्नुहुन्न भन्नुहुन्थ्यो हुन्थ्यो, अब यहाँ पनि त खोइ त मुखमा बुझो लाग्यो नि त, बोल्नु पऱ्यो नि त, यहाँ पनि भन्नु, तिर्छु भन्नु पऱ्यो।
खालि झुट झुट बोल्दो रहेछ त तिमी त। गऱ्यो, राम्रो गऱ्यो ल। मैले तिर्दिएको पहिला पनि तिरेँ, अब तिर्छु भन्ने त थियो, मैले तिर्दिनँ भनेको थिइनँ त तिमीलाई।
अनि बोल्नु न त्यसरी। हाम्रो अगाडि त तिर्दिनँ गर्दिनँ, मेरो एकमुठी सास हुन्जेलसम्म तिमीहरूलाई केही नै दिन्न भनेर भन्ने मान्छे हो तपाईँ नै। नभएदेखि त्यसरी हामीले भनेको कुरामा आएको भए आज म यहाँ आउनु पर्थ्यो, तपाईँ यहाँ उभिनु पर्थ्यो, यसरी बस्नु पर्थ्यो।
त्यसरी छोराछोरीलाई त्यस्तो एक मिनट सास हुँदा केही दिँदिनँ भन्ने मान्छेले किन विवाह गर्नु, किन छोराछोरी जन्माउनु? त्यस्तो भन्नुभएको हो तपाईँले? साँचो कुरा हो?
सब यो झुटो हो, यो बोले जति सब झुटो, जो छोरीले बोलेको सबै झुटो हो, कुनै ठिक होइन।
झुट हो? तपाईँले बोलेको झुट भन्नुहुन्छ त?
ए दाइ सुन्नु न, आएको 5 दिन भयो होइन, घरको कुरा हो, जे हुनु नहुनु भइहाल्यो, सल्लाहमा आउनुहोस् सल्लाहमा आउनुहोस् भनेर उहाँसँग हामीले वार्ता गर्दा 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 पनि नमिलेपछि नि अब हामी यो आन्दोलन गर्छन् नि त्यो कार्यकर्ताले त, अब हाम्रो चाहिँ यहाँ बाहिर तपाईँहरूलाई बोलाउनु पर्ने भयो क्या, यी यसरी बस्नुपर्ने भयो।
तपाईँहरूको अनि भित्र परिवारमा सल्लाह हुँदा हुँदा पनि
सल्लाह हुँदा हुँदै नै यसले बेइज्जत गरेको, त्यो पनि झुट। सल्लाह हामी गर्दै थियौँ,
तपाईँ सल्लाहमा आउनु भएन अरे।
हो हो दाइ हो।
आउँदै थियौँ, यसले यस्तो गरेको। अनि
अब मिडियामा आइसकेपछि त हामी कानुनी प्रक्रिया अर्कै चाल्छौँ फेरि।
के को सल्लाहमा नआउने, भोलि गरौँ, नआत्तिनु न, भोलि जाउँ, मौसम अलिक उज्यालो के अरे घाम लागोस् अनि जाउँ भनेको मैले। यस्तो गरेपछि
बिरामीले मौसम उज्यालो होस् भनेर पर्खिरहेको छ, त्यस्तो साह्रो भएको बिरामीलाई मौसम उज्यालो, बार गते, तारिकहरू होइन,
आमाले पनि
तिथिमिति।
तिथिमिति, यो दिन हिँड्नुपर्ने हो कि होइन, बिरालोले बाटो काट्यो कि काटेन, बाटोमा हिँड्दा त्यो सबै हेर्नुपर्ने है बिरामीले हस्पिटल लानुपर्दा।
बिहान भित्र बोलाएर सम्झाउनु भएको हो कि होइन? आमाले हो कि होइन?
भोलि जाउँ भनेको त हो।
कस्तो भोलि जाउँ, 5 दिन भइसक्यो त, भोलि जाउँ भोलि जाउँ भन्नुभएको तपाईँले। कुन दिन चाहिँ आउँछ त तपाईँको भोलि? भोलि आउँछ? भोलि चाहिँ कहिले आउँछ? 5 दिन त भयो त।
भोलि कहिले आउँछ अब त्यो कान्छी श्रीमती? अहिले प्रहरी प्रशासनमा जाउँ, यो फोटो निकाल्नु त्यहाँ उहाँसँग जोडेर खिचेको छ।
हजुर,
प्रहरीमा गएपछि प्रहरीले आफै गर्नुहुन्छ क्या।
उहाँसँग जोडिएको छैन
अब यहाँ मिल्नु त, यहाँ बोल्नु त हुन्न, अनि यहाँ कुरै राख्नुहुन्न।
दाइ, उहाँसँग खिचेको त छैन। ए
ए सानो ए उहीँ हो।
हजुर,
यो प्रहरीमा जाउँ, प्रहरीमा गएपछि यो फोटोसहित दिउँ होइन, उहाँले प्रहरीहरूले आफै आफ्नै कानुन अनुसारको
फोन नम्बरहरू छ। हजुर, यो यहाँ छ अर्को पनि।
अब होइन, प्रहरीले जिम्मा दिएपछि आफै प्रहरीले गर्छन् अब होइन। चिसो।
ज्वरो आएको।